जेन्जीलाई आतंककारी भन्दै आउनुभयो र देशभरिकै चासोको विषय यहाँ परेको थियो। सम्भवतः त्यही हो भन्ने लाग्छ मलाई, अरू चिज केही पनि होइन।
जेन्जी आन्दोलनपछि तपाईँलाई नै काट्छु भन्ने मान्छेलाई तपाईँले आज पराजित गर्नुभएको छ, कतिको खुसी हुनुहुन्छ, के भन्नुहुन्छ? ठ्याक्क भन्नु।
होइन, त्यो एउटा अब कुनै उहाँले कुनै सन्दर्भ पारेर मलाई भन्नुभयो होला, त्यसमा मेरो कुनै तुस छैन। आजको दिनमा केही पनि छैन। मैले सुरुमै मनोनयन दर्ता गर्दै गर्दा पनि भनेको थिएँ, म जनताको तरबारको धारमा अब रेटिन आएको हो भनेर मैले त्यति बेलै पनि भनेको थिएँ। यो जनताको जब जनताले अझ तरबार जनतालाई तरबारसँग नभनिकन तराजुसँग भन्यो भने बेस्ट होला। म जनताको तराजुमा जोखिन आएको थिएँ, यति बेला म पल्ला भारी भएको छु। यति मेरो लागि खुसीको कुरा हो। यहाँ को हार्यो को जित्यो भन्दा पनि सबैले जित्यौँ भन्ने मलाई लाग्छ मुख्य कुरा। म राजीव खत्री
तपाईँले सङ्केत गर्दै एउटा फुच्चे केटो भन्नुभएको थियो क्या।
होइन, उहाँको उमेरको हिसाबले मलाई भन्नुभएको होला, त्यो प्रति मेरो सम्मान छ, किनभने उहाँ मभन्दा अलिकति जेठो नै हो।
गुगलमा भेटिने, भुगलमा नभेटिने।
राजनीतिक रूपमा पनि उहाँ अलिकति अग्रज नै हो, त्यस कारणले उहाँलाई मलाई फुच्चे भन्नुभएको होला, स्वाभाविक हो, केही छैन। तर एउटा कुरा के हुन्छ भन्नुहुन्छ भने अघिल्लो पुस्ताले पछिल्लो पुस्तालाई जहिले पनि नालायक देख्छ, फुच्चे देख्छ, तर जति नै फुच्चे भए पनि जति नै नालायक भनी समय चाहिँ फेरि उसैको हुन्छ।
समय बलवान छ।
समय बलवान, सबभन्दा समय बलवान, जनता बलवान।
अब तपाईँसँग पराजित।